हेलो गाइस, नमस्ते, सेवा, welcome back to our YouTube channel। साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा है। आज चाहिँ 2 दिनको बाद फेरि भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म एक्लै गर्दैछु, बेबी चाहिँ भुइँमा खेल्नु हुँदैछ, म चाहिँ बेबीलाई अलिक बोक्न सकिरहेको छैन, गाह्रो भइरहेछ। अनि त्यही भएर साथीहरू, अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि स्टार्ट गर्छु साथीहरू। अनि म चाहिँ एकदम अलिकति अवस्था अलिक नाजुक छ, मेरो चाहिँ अवस्था अलिक बिजोग छ अहिले हैन। अनि त्यो खुट्टाको जुन नङ अस्ति नै एक महिना हुन लाग्यो होला नङ गरेको थियो नि, त्यो नङ चाहिँ अति नै भयो। अनि त्यसले गर्दा एकदमै पेनफुल हुने क्या। अनि त्यही भएर हिजो चाहिँ जसरी पनि बाध्यताले हस्पिटल जानु पर्यो साथीहरू। अनि हस्पिटल गएर अनि त्यो जुन नङको वरिपरिको मासुहरू काटिदिनु हुँदो रहेछ। अनि लटाउने सुई चाहिँ हाल्ने कि साथीहरू, तर नलटिने रहेछ मासु चाहिँ, मलाई थाहा थिएन है। अनि त्यो नङ सफा गर्दा अथवा त्यो नङ सफा गर्दा अनि त्यो नङमा गढेको मासुहरू छ नि, त्यो चाहिँ काट्दाखेरि चाहिँ अब लटाएर सुई हालेर अब के थाहा हुँदैन होला भनेको थियो साथीहरू, तर त्यस्तो बिल्कुल नहुँदो रहेछ। लटाएर पनि मासु चाहिँ नलटिने रहेछ, हल्का मात्र केही हो कि जस्तो मात्र, नत्र 1% नि मलाई त लागेन साथीहरू। यति धेरै यति धेरै दुखेको थियो, म त मुटुमा त झन् चुटेन होइन। मेरो चाहिँ बेबी पनि सियास भएर चाहिँ मलाई एकदम गाह्रो भएको थियो नि त। अनि त्यही भएर मलाई चाहिँ म चाहिँ एकदमै डरले नै म खास नगएको साथीहरू, तर बाध्यतै भएर गएँ। अनि त्यही हो। अनि आजको मौसम चाहिँ पानी परिरहेको छ, शीतल छ साथीहरू, तर के गर्नु बाहिर जानुपर्छ आज ड्रेसिङको लागि, ड्रेसिङ गर्नु जानुपर्छ साथीहरू। म त्यो भिडियो थोरै हालिदिन्छु। हिजोको जुन नङ सफा गरेको चाहिँ, नङ सफा भन्दा नि मासु काटेको चाहिँ एकदम गाह्रो भएको छ साथीहरू। खुट्टा सुन्नेर मेडिसिन थोरै छैन, त्यो कसरी खाइसक्नु, त्यही छ साथीहरू मेरो चाहिँ। अनि मेरो बेबीलाई चाहिँ अहिलेसम्म चाहिँ हुनुहुन्छ बेबी चाहिँ।
नजिक
मैले दुखेर मैले सोचेको थिएन कि मलाई बुढोले जानु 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 भनेर आएको यस्तो हालतमा
होइन गराउनु भयो आफ्नै लागि भयो। त्यो भोलिको दिनमा झन् नङ फैलेको पुरै नङ निकाल्नुपर्छ। पुरै नङ निकाल्नु त यति दुख्छ त्यो फेरि झन् जति इन्फेक्सन फैलेको अहिले त तपाईँलाई यहाँसम्म मात्र।
म चाहिँ घाइते भएको छु साथीहरू, घाइते। यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ, बुङ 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 सुनिरहेछ होइन। यो आज ड्रेसिङ गर्नु जानु पनि पुरा पानी परिरहेछ, शीतल भएको छ हुन चाहिँ, तर अब कति बेला पानी रहेपछि जानु, अलिक पानीमा त हिँड्नु मिल्दैन नि त, चप्पल लाउनु भयो, चप्पल स्यान्डलहरू केही लाउनु भइरहेको छैन कि साथीहरू। यस्तो छ, कति धेरै दुख्छ, के गर्नु र। यो नङ चाहिँ एकदम केयर गरेर काट्नु होला है साथीहरू, यो चाहिँ मेरै मिस्टेक हो होइन। नङ चाहिँ एकदम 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 केयर गरेर काट्नु होला साथीहरू। नङहरू सफा गर्ने बेला पनि अब राम्रोसँगले गर्नु होला, सकेसम्म त अब पार्लरै गएको राम्रो हुन्छ होइन। अब साथीहरू एकदमै गाह्रो भयो, म चाहिँ अहिले भर्खर ड्रेसिङ गरेर आएँ होइन। अनि मैले भिडियो चाहिँ गरिनँ, किनभने भिडियो गर्न त मिल्थ्यो त्यहाँ हस्पिटलमा पनि, तर मैले चाहिँ गरिनँ, जाने बेलामा गरिनँ, किनभने एकदमै गाह्रो भइरहेको थियो। अनि त्यही भएर साथीहरू अहिले चाहिँ म अनि एकछिन रेस्ट गरेर अनि भिडियो स्टार्ट गर्दैछु। एकदमै गाह्रो हुँदो रहेछ, यस्तो गल्ती चाहिँ नगर्नु होला है साथीहरू। गर्नुभयो भने पार्लरतिर गएर यसो होइन नङहरू सफा गर्दा हुने रहेछ। मैले चाहिँ एकदमै मिस्टेक गरेछु, अब सफा गरेँ हुँदा मेरो तरिका मिलेन छ, अनि त्यही भएर यस्तो समस्या भयो साथीहरू। खुट्टा सुन्निएर डोङ डोङ भएको छ यस्तो गर्मी महिनामा, कति धेरै काट्दो रहेछ कि मासु पनि, एकदमै गाह्रो भइरहेछ साथीहरू। त्यही हो, आजको अपडेट चाहिँ मैले थोरै लिएँ होइन। मलाई भिडियो बनाउने मोड अनि जागर केही थिएन, त्यही पनि मैले यसो लिएँ साथीहरू। त्यही हो, आजको भिडियो चाहिँ हेर्नु है त मेरो खुट्टा कस्तो भएको छ यहाँ। यो चाहिँ आज ड्रेसिङ गरेर फेरि यो चेन्ज गरेर सफा गरेर आएको होइन। यो खुट्टा चाहिँ पुरै सुन्निरहेछ, यहाँ देख्न सक्नुहुन्छ, एउटा यत्रो छ एउटा यत्रो छ। यो खुट्टाले कति कालो यस्तो भएछ साथीहरू, कति धेरै सुन्नी पनि रहेछ, एकदम गाह्रो भयो क्या मेरो यो खुट्टा चाहिँ। मेडिसिनहरू पनि धेरै छ नि त, अनि मेडिसिनहरू पनि धेरै छ। मेडिसिनहरू खाएर पनि फेरि त्यो मेडिसिनले अलिकति हल्का उयो गर्दैछ क्या, पेटहरू दुख्दो रहेछ क्या। अनि पेट दुखेर राति एकदम गाह्रो भयो सुत्नलाई पनि, बच्चालाई सम्हाल्नलाई पनि। हेर्नु न अहिलेसम्म मेरो अनुहार सुन्निरहेछ क्या, एकदमै गाह्रो भयो साथीहरू, के गर्नु। अस्ति नै पनि मैले यसको भिडियो चाहिँ बनाएको थिएँ नङ गाड्यो भनेर। म चाहिँ अब आफ्नै जिद्दीले गरेर चाहिँ गइनँ, अब जाँदैन बिस्तारै ठिक होला भन्दै आज भन्दै भोलि भन्दै गरेर वेट गरेँ यत्रो एक महिना जस्तो भयो साथीहरू। अनि बरु यस्तो तडपिएर बस्नुभन्दा बरु एकचोटिको लागि दुखाइ भए पनि सहेर बस्छु भनेर गएको साथीहरू। मासु मर्ने सुई लाउनुहुन्छ होला नि भनेर डक्टरलाई सोधेको, अँ लाउँछु रे। मलाई चाहिँ केही थाहा हुनु भएन डक्टर, मलाई चाहिँ एकदमै गाह्रो भएको छ, बार बार टर्चर भयो यो खुट्टाले चाहिँ भनेको थाहा हुँदैन भन्नुभएको छ कि। लास्टमा त कति धेरै पेन हुने नि साथीहरू। यो अन्ततिर अपरेसन गर्दा यो मासुहरू काट्दा भयो भने चाहिँ पुरै लटाउँछ रहेछ सुई हानेर होइन, इन्जेक्सन हानेर। तर यो खुट्टा नङहरूको चाहिँ नहुँदो रहेछ क्या साथीहरू, एकदमै गाह्रो हुँदो रहेछ है त्यो साथीहरू। अनि आजको भिडियो चाहिँ अब म यति नै भन्न चाहेँ होइन। अब कुनै दिन फेरि भिडियो बनाएर आउँछु। अहिले चाहिँ मलाई एकदमै गाह्रो भएको छ साथीहरू भन्दै आजको भिडियो चाहिँ गर्न चाहन्छु साथीहरू। Bye bye.